नमस्ते दर्शकवृन्द, दशैं आइसकेको छ, आज घटस्थापनाको दिन पनि र दशैंमा चाहिँ च्याङ्रा आयो भने अझै दशैं आएको जस्तो महसुस हुने हाम्रो गाउँ समाजमा चाहिँ अहिले नेपाली आफ्नै उत्पादन जो चाहिँ मुस्ताङ, मनाङ लगायतका ठाउँहरूमा उत्पादन भएको च्याङ्रा अहिले बागलुङमा आइसकेको छ र यो च्याङ्राहरू चाहिँ हाम्रो नेपाली उत्पादन छ, बाहिरबाट तिब्बतबाट चाहिँ 3-4 वर्षदेखि नआएको र यहीँ नेपालमै उत्पादन भएको च्याङ्राले यहीँको मासु चाहिँ हामीले प्रयोग गर्दैछौँ र त्यो पनि मुस्ताङबाट अहिले च्याङ्रा भर्खरै बागलुङमा ट्रक मार्फत झारेको छ। यहाँ बर्खाको समय त छैन, तैपनि बाटोहरूको समस्याले गर्दा चाहिँ अब यो यिनीहरूलाई हिँडाएर ल्याउन पनि समस्या भएको छ र यो च्याङ्रा चाहिँ कति पर्छ अहिले, यो चाहिँ रोजेर वा यसो केजीको कसरी छ यो विषयमा चाहिँ हामी तपाईँलाई जानकारी गराउन गइरहेका छौँ। यो चाहिँ हामी अहिले उपल्ला चौरमा आएको छ, भर्खरै ट्रकबाट झार्नु भएको छ धेरैजना साथीहरूले चाहिँ र अहिले बागलुङमा कति च्याङ्रा भित्रिएको छ, उहाँहरूले कति ल्याउनु भयो, यसको चाहिँ मूल्य के छ भनेर यहाँको व्यापारी पनि हुनुहुन्छ। नाम चाहिँ के दाइ?
मेरो महेन्द्र केसी, नवदुर्गा मासु पसल, शिवधारा चोकमा छ होइन।
हजुर
मैले अहिले भर्खरै यहाँ झार्दै थियो उपल्लो चौरमा बलबहादुर थापा र मैले, हामी दुईटाले चाहिँ गएको 5 गते गएको।
हजुर,
अब बाटोको कारणले गर्दा सरसर सधैँ हिजो आइन्थ्यो, औँसीको दिन झारेर नवदुर्गा लाउने बित्तिकै काट्न सुरु गरिन्थ्यो भने आज नभ्याएको कारणले अहिले भर्खरै ट्रकमा हालेर लिएर आइयो।
कति जति ल्याउनु भएको छ तपाईँले अहिले चाहिँ यहाँ कतिको सङ्ख्यामा?
हामीले अहिले ल्याउन 189वटा हालेको च्याङ्रा भेडा चाहिँ भेडासँग गर्दा लगभग चान्चुन 235वटा हुन्।
हजुर
हामी 4-5जना पर्वतको राजु थापा, राजु पुन र काठमाडौँको मिलेर टिम मिलेर हानेको।
हजुर,
हाम्रो चाहिँ अहिले 68वटा छन् यहाँ बागलुङ झारेको।
भनेपछि तपाईँ 68वटा झार्नुभयो।
पहिले
यो चाहिँ पोहोर र अहिलेको तुलनामा चाहिँ अब जस्तै कि हामीले यो कुनै एउटा यो च्याङ्रा चाहिँ किन्यौँ भने चाहिँ कसरी किन्ने, तपाईँले रोजेर किन्ने कि वा केजीमा जोखेर कसरी दिनुहुन्छ?
अहिले यसो केजीमा जोखेर अहिले खाद्यले चाहिँ 1200 भए मुस्ताङमा दिएर रहेछ होइन।
हजुर, 1200 केजीमा।
हाम्रो 1200 केजीमा जिउँदो, हामीले 1500सम्म बागलुङ झारेर दिन सकिन्छ केजीले।
हजुर हजुर,
अब मासु नै हो भने 2000देखि अब 2500 भित्रमा पर्न सक्छ, तल्लो भनेको 2000।
भनेपछि यो चाहिँ यसलाई चाहिँ यो एउटा चाहिँ छ, यसलाई चाहिँ कति जति पर्ने भयो मैले किनेँ भने चाहिँ?
तपाईँले किनेपछि त्यही हो अब लगभग 45 भनौँ, मेरिन 45, रोजालाई 50सम्म जान्छ।
भनेपछि अहिले चाहिँ पोहोरको तुलनामा अहिले बढेको छ कि घटेको छ? कति बढेको छ?
बढेको छ अहिले 5-7 हजारले बढेको छ, बढ्दै आएको छ।
कति एउटा
पोहोरको भन्दा कम पनि झरेको छ, त्यो कारणले गर्दा अहिले बढ्दै आएको।
कस्तो छ यो चाहिँ यहाँ अहिले चाहिँ पोहोर पहिला पहिला पनि तपाईँले लिएर बेच्नुहुन्छ, पहिलाभन्दा अहिले चाहिँ यसको माग कम हो कि वा नेपाली उत्पादन यहाँ चाहिँ यहीँ गाउँको उत्पादन यहीँ बजारमा चाहिँ अरू बोकाहरूले पनि यसको चाहिँ मासु जुन चाहिँ डिमान्ड छ त्यसलाई पुरा गरेको कारणले यो अलिक कम भएको कि के लाग्छ तपाईँलाई?
मैले यस्तो यो के भनेपछि मैले भयो 7 वर्ष भइसक्यो अहिले यो काम गर्न लागेको। 7 वर्ष पहिला के थियो भने तिब्बतबाट आउँथ्यो होइन, तिब्बतबाट आउनु चाहिँ ठुला पनि हुन्थ्यो, सस्तो पनि पर्थ्यो। त्यो कारणले गर्दाखेरि मासु सस्तो हुन्थ्यो र खपत बढी हुन्थ्यो। अहिले चाहिँ नेपाली अब उत्पादनै भयो होइन, यहीँको नेचुरल भएको कारणले गर्दाखेरि अलिकति कम उत्पादन कम छ, त्यसले गर्दाखेरि महँगो पर्नको महँगो परेपछि अब मान्छेहरूले केही कम गरेको छ भनौँ।
जस्तै तपाईँ मुस्ताङमा त्यहीँ पुग्दै गर्दा चाहिँ यो च्याङ्रा चाहिँ हो त्यहाँ पोहोर र अहिलेको तुलनामा चाहिँ पहिलाको धेरै उत्पादन भएको छ कि वा अहिले लाने बिक्री चाहिँ कस्तो छ पहिलाभन्दा अहिले?
पहिलाभन्दा अहिले केही अलिक पैसा बढेको कारणले होला उहाँको कृषकहरूले चाहिँ चासो देखाएको देखिन्छ। तर चाहिँ यो चाहिँ 3 वर्ष न्यूनतम 3 वर्षभन्दा पहिला खान नमिल्ने रहेछ।
पैसा चाहिँ अलिक बढी भयो, त्यसपछि उत्पादन अलिक कम।
3 वर्षदेखि 5 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष जति पछि भयो त्यति राम्रो हुने कारणले गर्दाखेरि उनीहरूले चाहिँ सानैदेखि पालिरहेको छ।
यो चाहिँ तपाईँको अहिले यो हाम्रो भिडियो हेर्ने साथीहरू जो हुनुहुन्छ हाम्रो दर्शक, यहाँ चाहिँ तपाईँको यो डिमान्ड गर्नको लागि कसरी डिमान्ड गर्ने, तपाईँको नम्बर वा कन्ट्याक्ट कसरी?
मेरो नवदुर्गा मासु पसल, शिवधारा चोक, 9847622152 मेरो फोन नम्बर हो। कसैलाई इच्छुक छ भने जिउँदै लाने या कोसेलीको लागि लाने, कोही मासुको लागि लाने छ भने त्यसको लागि चाहिँ त्यसको चाहिँ उ
मेरो बारेमा पनि बताइदिनु।
हाम्रो अर्को दाइ पनि
गर्नु होला। र अर्को शाखा चाहिँ उपल्लो चौर बलबहादुर थापा, नम्बर कति
9847627412।
9847627412मा कन्ट्याक्ट गरेर
जस्तै पहिले यो च्याङ्रा ल्याउँदा एउटा रमाइलो, पहिला पहिला चाहिँ अलिक दुःख पनि हुने होइन, अब चोरी पनि हुने, बाटोमा चाहिँ बाघहरूले खाइदिने, पहिला चोरिदिने त्यस्तो खालको हुन्छ नि।
त्यो बाटोमा चोरिने हुने
पहिला चाहिँ रसी टाँगेर चाहिँ कति पैसा दिने, त्यसपछि रसी टाँगेर निश्चित ठाउँको चाहिँ तान्ने भन्ने थियो।
तान्ने।
अहिले चाहिँ कस्तो छ त्यो?
अहिले पनि त्यस्तै हो भनौँ, एउटा कुरो त्यस्तै हो।
अहिले त्यस्तो छैन।
आउने हिँडेर आउने ठाउँमा चाहिँ अब गाडीको साधनले गर्दा गाडी आउँदाखेरि अलिकति यस्तो पाउनु सक्दैन,
हजुर, त्यस्तो पर्दैन होइन? भनेपछि बाटोमा आउँदा मर्ने त्यस्तो खालको केही छ?
मर्ने उ गर्ने भनेको त्यो विषालु घाँसुरी खान्छ, अब त्यो खाँदाखेरि मर्ने होइन, यस्ता यस्तै हुन्छ। अब त्यसको लागि चाहिँ चुकहरू नुन हामीले लगेर जान्छौँ साथमा, त्यसले चाहिँ बाँको साँको खाँदाखेरि सबै त्यसलाई चाहिँ सबै हालेपछि त्यति असर गर्दैन।
दर्शकबिन अहिले चाहिँ अलि महँगिएर पनि आएको रहेछ यो च्याङ्रा, भेडा च्याङ्राको चाहिँ माग चाहिँ बढेको छ, तर यसको उत्पादन कम भएको हुनाले यसको मूल्यमा वृद्धि भएको कुरा चाहिँ उहाँले जानकारी दिनुभयो र उहाँले नम्बर पनि दिएको छ र हामीले स्क्रिनमा पनि उहाँको देखाएका छौँ। र यो नेपाली उत्पादनलाई विशेष रूपमा चाहिँ विदेशी तिब्बतबाट आउने भेडा च्याङ्राहरू चाहिँ अहिले नआएर यहीँ नेपाली उत्पादन मुस्ताङ मनाङ को आएको छ। र अब आउँदा दिनमा चाहिँ मुस्ताङ पनि नगइकन यहीँको भेडा च्याङ्राहरू हाम्रा यहीँका खसी बोकाहरू चाहिँ प्रयोग गर्ने र यो उत्पादन चाहिँ यहीँ वृद्धि गर्न सक्यो भने चाहिँ हाम्रो आफ्नो यहाँको पैसा चाहिँ बाहिर पनि नजाने खालको पनि हामी आग्रह गर्न चाहन्छौँ। र तपाईँको दशैं कस्तो रहनेछ र मासु खाँदा तपाईँले धेरै विचार पर्ने हुन्छ, पुऱ्याउनु पर्ने हुन्छ। र यो यहाँको लोकल मासु र यहाँ यो च्याङ्रा खाँदा चाहिँ फरक चाहिँ के हुन्छ? तपाईँलाई चाहिँ अहिले लामो समयदेखि बिक्री पनि गर्नुभएको छ
हामीले बिक्री गरे अनुसार, सुनेअनुसार र खाएअनुसार त्यसमा पनि फरक पर्छ होइन। र अर्को कुरो के छ भने अब यार्सागुम्बा माथि बुकिया चढ्ने भएको कारणले विशेष पहिल्यैदेखि यसको मान्यता भएको कारणले गर्दा हामी चाहिँ त्यहाँको लिएर खुवाउन, त्यहाँको लिएर चाहिँ वर्ष एकचोटि भने अब हाम्रो ग्राहकहरूलाई, दर्शकहरूलाई चाहिँ चखाउँ भन्ने कुरो हाम्रो।
जडीबुटीहरू खाने। Thank you. यो इलाका खबरको युट्युब, फेसबुक, वेब सबै प्लेटफर्महरू तपाईँले लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। नमस्ते। भनेपछि यो चाहिँ ऊ तिरेर लेख्दा त।
अलि पसिना बसेपछि उता खोरतिर हाल्ने के छ चल्ला त्यसो खेदाम त खेदाम आउँछ आउँछ।